थाहा थिएन र आज मेरो जन्मदिन हो भनेर?
थाहा भएर के गर्ने र, तँलाई दिने मसँग केही छैन।
ल ल, मलाई केही पनि नदिए, म तँसित बोल्दिनँ कट्टी।
माइली नरिसा न, तँ बाहेक अरू मसँग मिल्ने साथी को छ र? हामी चाहिँ साथी होइन र? अँ क्या?
त्यो बाटो छोड। ह्याप्पी बर्थडे माइली, ला तेरो लागि उपहार ल्याइदिएछु।
आहा, कति राम्रो।
माइली, तँलाई मन पर्यो?
अँ, धेरै नै मन पर्यो। Thank you दादा।
तँ मलाई दाइ नभने, मलाई दाइ भनेको मन पर्दैन। ला यो पनि तेरो लागि हो, तेरो साथीहरूलाई बाँड।
ओए मलाई पनि देन, हामीलाई पनि देन।
हामीलाई पनि देन।
ल्याऊ ल्याऊ ल्याऊ।
ल अब हामी गएको है।
ल कुमारी, हामी अब गएको।
ओइ ला,
म खान्न त्यो खम्बेले दिएको।
के भयो, किन रिसाएको?
म रिसाएको होइन, मलाई त्यो खम्बे मन नि पर्दैन।
तेरो बानी कति नराम्रो छ है। तैँले त केही दिइनस्, अरूले दिएको पनि डार गर्छस्।
उ त्यो हेर त।
ओइ उता पवनेहरू आउँदैछ त।
पवने, आज भोलि कुमारी कता गएको छ, देखिँदैन त।
ल तँलाई थाहा छैन?
के भएर?
ए त्यो कुमारे त हिजै मामाहरू गएको।
अँ त्यो त उतै बसेर पढ्ने रे।
त्यसको मामाले सहरमा राखेर बोर्डिङ पढाउनु रे।
लु पैसा त मलाई।
लिन्दा।
एकछिन, तैँले कहाँबाट हानेको भन् त? तैँले खोपीबाट हान्नु पर्ने, तैँले अलिकति भित्ता सारेर हानेको छस्।
ओइ झेल नगरे, मैले खाएको पैसा खुरुक्क दे।
चुप, तैँले भित्ता चोरेर खाएको। लु फेरि हान तरी।
ओइ त रुन्टे नखेले, बरु दिन्न भन्न।
लु दिँदिनँ, के गर्छस्?
तेरीमा झ्याक्ने।
के अरे?
ओइ तिमीहरूले के गरेको? हट हट। ओइ ओइ, तिमीहरू किन झगडा गरेको? त किन झगडा गरेको?
यसले मैले खाएको पैसा दिएन क्या।
होइन, यसले झेलेर खाएको।
फेरि बोलिस्?
चुप, तिमीहरूको सबै हिसाब किताबमा मिलाइदिन्छु। ओइ फुच्ची, तँलाई जाइज पैसा ले।
यो त मेरो मात्रै पैसा हो।
ओइ पवन, तेरो पनि पैसा ले। ल ल,
त्यो त कसलाई दिने नि?
तिमीहरू यही भाग नमिलेर बाजेको होइन, अब यो मेरो भयो। यो आजको दाता भत्ता हो। फेरि खमेदाले थाहा भयो भने तिमीहरूको यो पैसा नि लुटिदिन्छ।
ओइ केटा, तिमीहरूलाई के भयो? त्यो बलेले कुटेको क्या हो?
कुटे छैन, लुटो नि।
तैँले गर्दा हो जहाँ छ हामी नमिल्दा 10-10 रुपियाँ घाटा भयो।
ओ केटा हो, तिमीहरूले माइलीलाई देखेनौ?
को त्यो चोर्नी?
ए त्यो त अघि मुखियाको बारे छिरेको देखाएको थिएँ।
ए पक्कै त घाँस चोर्नु गएको होला। कमसेकम आजको दिन त नचोरिदिएको भए हुन्थ्यो नि।
किन आज के हो र?
लु तिमीहरूलाई थाहा छैन, आज त्यसको बुढा कुमारी गाउँ आउँदैछ।
के त्यो कुमारी?
त्यो हुटुटाउ गाउँ आउँदैछ?
ओहो के?
ए त्यो माइलीसँग बदला लिनुपर्छ।
हँ कसरी?
त्यो कुमारे आउनुभन्दा अगाडि मुखियाको घाँस चोर भनेर आरोप लगाउनुपर्छ। हिँड्जाम केटा हो मुखिया घर।
ओ केटा हो, तिमीहरूले के गर्न आँट्या?
त चुप लगाइबस् न मुला।
हत्तेरी, अब त्यो माइली फस्ने भयो। ओइ माइली,
ओइ जानकी, के हेरिबसेको? पछाडि आएर समात्न। खैले हँस्या, अलि दह्रो गरी समात है।
ओइ माइली, तँलाई तलबाट माइली भनेर बोलाएका छन्।
त त्यहाँ पहिला गएर मान्छे चाहिँ हेर्न, हामी यहाँ भर्खर त काट्दैछौँ।
ल
माइली, कतै मुखियाको छोराले कराएको हो कि त?
त मजाले समात्न, त्यसले थाहा पाए पो।
थाहा पायो होइन, थाहा पाइसक्यो। त्यो पवनी र कान्छा मुखियालाई पोल सुनाउनु गएको छ।
के त्यो पवनेहरूले पोल सुनायो रे?
त्यो चोर्नीलाई जहिले चोर्नु पर्ने, आज एक दिन जङ्गल गएको भए भइहाल्थ्यो नि।
ओइ माइली, छिटो भाग, मुखियाको छोरा आउँदैछ।
ओइ छोड्दै छोड्दै लायो त हँस्या बोक, म घाँस बोक्छु।
छिटो गर न छिटो।
टेन्सन नले हो दाइ, भाउजू तिम्रै हो क्या, तिमी हुँदा हुँदै अरू कसले लान सक्छ र?
कुरा लान सक्ने र नसक्नेको होइन, त्यसको प्रेमी 10 वर्षपछि गाउँ फर्किँदैछ। यदि त्यो हामी बिचमा आयो भने?
आयो होइन, आइसक्यो। अघि त्यसलाई मैले तल बाटोमा भेटेको थियो। के आइसक्यो?
लु दाइ, त्यसो भए त भाउजूलाई जोगाउनु पर्यो नि।
के अन्न हो र जोगाउनु त्यसलाई?
मैले त कुमारीसँगको जोगाउनु भनेको हो त।
यसले ठिक भन्यो। त्यो कुमारीले माइली भेट्नुभन्दा अगाडि हामी कुमारीसँग भेटेर कुरा गर्नुपर्छ।
खोइ त्यो माइलीहरू?
खोइ माइली र जानुका दुवै कतातिर भागे।
लु तिनीहरू यता नआएर कता मुन्टेछ?
अयो कस्तो हौ?
सरी है, खोइ हात दियो।
यत्रोको सरी मान्छेहरू हिँड्नु जान्दैन।
के मैले ठोकियो कि तिमी मसँग आएर ठोकिएको?
अरे कुमारी होइन?
तँ सानी हो?
अँ हो के। ओइ कुमारे, मासाले हेर, त्यो त कत्रो अग्लो भएको। हेर त माइली, यो त्यही पहिलाको कुमारी हो के?
ओइयो
माइली हो के?
यत्री बुढी भइसकी।
अनि तैँले चाहिँ किन हेरेको नि?
किन मैले चाहिँ हेर्नु हुँदैन र?
ओहो, म त्यति राम्रो छु र हेरिराख्नु लाग्ने। ओइ भन न, तँलाई म कस्तो लाग्छ?
त कस्तो छस् त्यो त थाहा छैन, तर तेरो माया धेरै लाग्छ।
ए यो माइली कता गएको छ? आउँदैन त।
ए त्यसलाई त कुमारी भए अरू को चाहिन्छ र? हामी साथीहरूलाई त बिर्सिहाल्छ नि।
अब हामी माइलीसँग नबोल्ने कट्टी। ए तिमीहरू हाम्रो कुरा काट्दैछौ।
अब हामी तिमीहरू दुईजनासँग नबोल्ने जाउँ साथी।
ला कुमार, तिनीहरू त रिसाएर गयो त।
त चिन्ता नलिन, म छु त। त चिन्ता नलिन, म छु त।
अबै।
के भयो? के अबुई? ला तँलाई मनपर्ने कुरा लिन। त्यो बेला मसँग तँलाई दिन केही थिएन, खम्बेले दिँदा खुब खुसी भएको थिइस् त, त्यो भएर ल्याइदिएको।
चुप, तैँले गाउँ छोडादेखि मैले त्यो हेरबिन लगाएको पनि छैन र त्योसँग बोलेको पनि छैन। कमसे कम जाने बेला मलाई भनेर त जानु सक्थिस् नि।
त को होस् र हौ तँलाई सोधेर जानलाई?
ल ल, त त सहरमा हुर्किएर धेरै बदलिएछस्। हुन त तेरो चिनजानको मान्छे पनि थुप्रै होलान्, म त को नै हो र? दोष तेरो होइन, समयको हो। 10 वर्षसम्म पनि तेरो बाटो हेरेर बसेँ, किनभने मैले तेरो वचन भुल्नु सकेको थिइनँ।
ओइ मेरो अगाडि रुएर नदेखाए।
अबदेखि तेरो अगाडि म कहिले रुदिनँ, बुझिस्? र त पनि अबदेखि मसँग कहिले पनि नबोल।
ल ल बोल्दिनँ क्या,
फेरि बोलिस् भने तेरो मुखसुक च्यातिदिन्छु नि।
बोलाउँदिनँ के, जान।
दाइ के हो पारा, हाम्रो भाउजूले हातपात गर्यो के हो? रुँदै आएको छ त।
माइली, त्यसले तिमीलाई के गर्यो भन त?
नढाँटेको भने फेरि त्यसलाई हामी व्यवस्था गरिदिन्छौँ होइन त खमे दादा?
माइली त घर जा।
अरे ओ दाइ, यसले त भाउजूलाई घर जा भन्छ त।
माइली
के को माइली?
ओइ पक, ओइ हिँड्जाम।
अति त गर्नु, अति चार चाहिँ नगर्नु क्या।
ल यो फुच्चेहरू के भएको?
के को फुच्चे? हाम्रो साथीलाई हात हाल्ने होइन नि, फेरि दाइ साई नभनी।
अँ त फेरि मुख फुट्ने गरी हानिदिन्छु नि फेरि।
दाइ जाउँ, यो पागलहरूले हान्न पनि बेर लाउँदैन।
माइली
बोलाउँदिन भनेको होइन, किन बोलाएको नि?
कुमारी, यसले त झपारेर गई त।
होइन, तिमीहरूको लभ चढेको थियो होइन?
ए त्यो त सानो बेलाको कुरा हो नि।
के बोलिस्? त्यो माइली तँलाई पर्खेर बसेको थिए, त गाउँ छोडेको थाहा पाएर त्यो कस्ती भएको थिए।
के कस्ती भएको थियो नि? दूर दूर थियो नि।
हो के?
तर त्यसले त खम्बेलाई मन पराउँथ्यो होइन?
थेट, खम्बेलाई होइन, खम्बे थिए त्यसको पछि लागेको।
के पछि लागेको भनेको? जबरजस्ती गरेको भन्न। तर माइलीले खम्बेलाई बालै दिँदैन।
ओइ, यो माइली यहाँ के गरी बसेकी छे?
ए यसको पै आएको छ नि त गाउँमा।
लु त्यो कुमारी गाउँ आइसक्यो र?
आएर पनि भेटेर पनि दुईजनाको झगडा परिसक्यो।
हो र, मलाई थाहा थियो कुमारीले त्यसलाई मन पराउँदैन थियो भनेर।
अनि के तँलाई चाहिँ मन पराउँछ त?
हेर्दै जान, अब कुमारे मेरै हुन्छ।
ओ
एकछिन एकछिन हिँड्ने। ओइ माइली, कता हिँडिस्? हिजो कुमारे गाउँ आछ रे त, मैले सुनेको खुब पछि लागेछस् रे त।
लागेको मात्र हो र कुमारीले मन नपराएपछि रुई पनि सके।
बिचरा मनमा कति सपनाको लड्डु फुटाएको थियो होला, लास्टमा त तितो नै भएछ नि।
तिमीहरूलाई चाहिँ के को चासो नि?
सुन माइली, तँ कुमारीलाई जति चाहन्छस् नि त्योभन्दा नि बढी म चाहन्छु। र अर्को कुरा, कुमारीले तँभन्दा बढी मलाई भाउ दिन्छ, बुझिस्?
ए यसलाई कुमारीले मन पराउने भए त्यसरी झगडा गर्थ्यो? ए कुमारीले तँलाई नै मन पराउँछ क्या, नत्र त्यसले किन झगडा गर्थ्यो र?
अँ, मलाई पहिल्यै थाहा थियो, मैले तँलाई अस्ति भने होइन?
जिन्दगीका पानाहरू सादा थियो पहिले, आशाका कलम समाई रङ्गाइदिन्थ्यौ जहिले। सजाएको थिए सपनाहरू तिमीसँगै जिउने, घर न घाट बनाई छोडे रुँदैछु मैले, आँसुमा डुब्थे हाँस्न सिकायो तिमीले, मरे तुले थिए।
ओइ, मेरो अगाडि रुएर नदेखाए।
अबदेखि तेरो अगाडि म कहिले रुदिनँ, बुझिस्? र तँ पनि अबदेखि मसँग कहिले पनि नबोल।
हल्का हल्का ल। जान कि बुनु?
किन दाइ?
तिमीहरू कता हिँडेको?
ए माइलीको घर?
होइन, किन जानु न त्यसको घर?
त्यसको होइन, तिमीहरू पनि माइलीसँग त त भन्दै बोल्छौ कि क्या हो?
लु के भयो र, त्यसको साथी भनेको हामी त हौ।
नत्र त त्यो एक्लै बस्छे।
तर एक दुई दिन भयो त्यो कतै हराई हराई देखिन्न।
तिमीहरूलाई माइलीको बारेमा के के थाहा छ? मेरो मतलब तिमीहरू उसको नजिकको साथी हौ नि त।
त्यो त हामीले भनेकै छौँ त, हामी माइलीको साथी हौँ भनेर।
ए मैले कुरा बुझेँ, माइलीले दाईको बारेमा के के कुरा गर्छ कि गर्दैन भनेर।
खम्बेसँग कस्तो सम्बन्ध छ त्यो पनि भनिदेऊ न।
मुला, यसै त हाम्रो कुरा विश्वासै गर्दैन।
ओए तिमीहरू गलत बुझिरहेछौ है।
के झुट नबोले त कस्तो छस् त्यो हामीलाई सबै थाहा छ। जे भयो नि हामी सानोमा सँगै खेलेको हो।
त्यही त, तेरो आनी बानी हामीलाई थाहा हुँदैन।
तैँले हामीलाई नबुझे पनि हामी तँलाई बुझ्छौँ।
जानु जाउँ हामी जाउँ।
अँ जा जा, तिमीहरू फुच्चीहरूको काम छैन।
कुमारे यहाँ बस, तँसँग धेरै कुरा गर्नु बाँकी छ।
दाइ कुरा त गम्भीर भयो नि।
त डरुवाको छोरो नबोले, त्यो फुच्चीहरूसँग डराएर हुन्छ, हानी भने हानी गरे।
बल होइन के पासा, दिमाग ला।
ए तेरो यो फिल्मी डायलग बन्द गर्दा।
तिमीहरू सब चुप लाग, आफूलाई कत्रो तनाव भइरहेछ।
दाइ खैनी मलम।
छित्रे।
हजुर दाइ।
खैनी होइन, तेरो बहिनीलाई बोला जा।
किन र दाइ?
दाइले बोला भनेपछि बोला न।
ल दाइ म गएँ। तर दाइ बहिनीको कहाँ छ?
को ढुङ्गा हान्ने?
डरायो डरायो।
फुक्कै भोटे पो रहेछ।
ओइ नाम नकाटे।
भोटेर भोटेन भने के भन्नु त?
तँ पनि बाउने लुज जा।
के भनिस् फेरि भन् त।
अरे अहिले हल्ला गरिदिन्छु नि, फेरि घाँस चोर भनेर मुखियाले थपाला नि।
चेतना यहाँ के भइरहेछ?
मलाई त यहाँ मुखियाले रुङ्नु पठाएको हो।
ओए त मसँग हिँड, तेरो मसँग काम छ। हिँड।
होइन, यो त खम्बेको चम्चा हो, के काम परेछ? लुकेर हेर्नु पर्ला जस्तो छ।
खम्बेले भने बुझिस्, त्यसलाई कसरी हुन्छ फकारले।
किन मलाई त भन्नु?
तेरो काम ल्याउने मात्र हो, बाँकी अरू काम हाम्रो हो। जा।
बुझिस् नि, यदि तँलाई कसैले साँचो माया गर्छ भने त्यो हो माइली।
हो मुला, त्याग हो त माइलीको जस्तो।
पवने, ओइ पवने, लु यो कुमारे पनि यहीँ रहेछ त।
के भयो?
छिटो, त्यो माइलीलाई खम्बेले अपहरण गर्नु आँटेछ।
के भन्छ जाँठा?
हो के, छिटो हिँड्न।
हट मामफुली, जाउँ जाउँ।
कुमारे
हिँड जाउँ।
माइली म गएको ल, फेरि मलाई दाइले कराउनुहुन्छ।
दाइ।
तँलाई मेरो माया पचेन होइन?
मलाई यहाँ किन बोलाएको?
अरे भाउजू पहिला दाइको कुरा त सुन्नुहोस्।
ओइ खोइ त कान्ता,
त्यो डरुवाको छोरा भाग्यो होला नि।
हामी मात्र भए पनि हिँड्न।
हिँड्न।
भले कुरा क्लियर गर त।
माइली तँलाई मैले पहिले भनेको होइन, त खम्बे दादाको बाहेक अरू कसैको हुन सक्दैनस् भनेर, फेरि त्यो कुमारीको पछि किन लागिरहेछस्?
कुरा किन लम्याउने? दाइको कुरा माने मान्छ, नमाने उठाइदिने नि।
के रे, कसलाई उठाउने रे? माइली तेरो बाउको अंश हो र हक जमाउनलाई?
अरे त फुच्ची बढी भएको।
ओ केटाहरू के बसेको, अट्याक गर्न।
आइज आइज।
भाउजू तिमी यहाँ नबस, यता आऊ।
ओ यो हाम्रो भाउजू हो, तँलाई लान दिन्छु।
ओए मेरो भाउजू छोड।
ओए यो हाम्रो,
चित्रे भाउजूले लड्छु रे। साने माइला नछोडे।
ल के ल, मेरो भाउजूको हात छोड।
यो हाम्रो भाउजू, पछि हात छोड।
देखिस् तेरो भाउजू।
ओइ साने, ओ यहाँ बचाउन आइज न।
चित्रे आइज न। ए बाघ चाटा मेरो चाको पो हाल्छ त।
जाँठा, तिम्रो दुईजनासँग म एक्लै भिड्न सक्छु? जेलीहरू।
जाँठा, तैँले फुच्चेहरू भनेर हेपेको होइन, देख फुच्चेहरूको पावर।
भो, अब मैले धेरै भेटिसकेँ, अब म बस्छु।
भाउजू तिमी चाहिँ किन उभिएको, बस न।
पागलहरू।
लु उसको लागि हामीले यत्रो पीडा खायो, अझै उसले हामीलाई पागल पो भन्छ त।
म त अब यत्रो नै झगडा गर्दिनँ, म घर गएको।
ल दाइ यो त गयो त, भाउजू पनि गए।
अरे फेरि एकचोटि भन् त।
यहाँ नबसौँ, यत्रो जानले धोबिहाल्छ।
कुमारी, त्यसले अर्को प्लान बनायो कि कस्तो हो?
हुनसक्छ, यताबाट बाटो घुमेर भाउजूको बाटो छेक्नु सक्छ।
ए हो त, हिँड्छौँ, यिनीहरूको पछि गर्नुपर्छ।
जानकी माइली आउँदैछ त।
माइली के भो, किन अँध्यारो मुख लगाएर आएको?
कसैले केही भन्यो कि क्या हो?
छैन, किन त्यस्तो देखेको छ र?
होइन, तँलाई केही त भएको छ।
चित्रे पछाडि कोही आएको छ हो, हेर त।
भाग दाइ। ओ हो त रहेछ, ल खटौँ।
मापाई यिनीहरूले नछोड्ने भयो।
ओ तिनीहरू यो बाटो गएको छ।
ओ जाउँ।
के हो? ओइ भाग, तिनीहरू मेरो पछि आएका हुन्।
ओ माइली पनि भाग्दैछन्।
जाठाहरू कति पछि परेको के?
ल भयो, अब चाहिँ सकिन्न।
अनि नसकी नसकी चाहिँ किन लहटेको के?
लु यत्रोको सिद्धि त्यो माइलीलाई त्यसको माइलाले बचाइहाल्छ नि। मेरो त मुटु फुट्नु गइसक्यो।
मुटु नै फुट्ने गरी चाहिँ के कुद्या नि?
ओइ पानी दे त, नास्ता स्यासा भयो।
छैन, खाली गाग्री हो, लिन चाहिँ हिँड्या। आप खान्छस्?
यसले त झन् साथ पो बिगारिदियो त, खालि गाग्री देखाएर।
अँ, तँलाई साइड पार्नु भनेर गाग्री भराउँदै हिँड्नु। के भएर किन कुदेको मर्ने गरी?
ए तेरो बलेदालाई सोध्न, तिनीहरू अझै पनि भाग्दै होला।
कुमार दाई यता आउनु।
केटी मान्छे भएर हो नि कति भागेको हौ, झन्डै मरिन।
हामीले केही बुझेकै छैनौँ, उसो भएको छ भएको छ।
हिँड माइली, तँलाई म घरसम्म पुर्याइदिन्छु।
जान्न, म आफै गइहाल्छु नि।
धेरै भाउ नखाए खुरुक्क मसँग हिँड। मसँग हुँदा तँलाई कसैले केही गर्दैन। मसँग हुँदा तँलाई कसैले केही गर्दैन।
थुक्का भर्खरै हगेर निस्केको छ।
अफिस र टाइममा हग्नलाई जतिखेर आयो त्यतिखेर हग्ने हो नि।
भयो मुला, बहिनीको अगाडि हगेको कुरा नगर।
अनि कता हिँडिस् नि यति बिहानै?
के तँलाई भर्खरै बिहान भएको जस्तो लागेको छ? 8 बजिसक्यो।
आज त हाम्रो दाइ छिटै पो उठेका हुन् त।
तँ पतर पतर नबोले बेलुकाको भात भुटिस्?
भर्खरै त भाँडा माझ्दैछु।
यत्रो बेरसम्म के गरिस्?
त चुप, भर्खरै उठेर बहिनीलाई थर्काउँछस्? छोरी मान्छेको काम धेरै हुन्छ, गाई बाख्रालाई घाँस हाल्नु पर्यो, घर बढाल्नु पर्यो।
ल ल बो, तै जान्ने।
तँलाई भोक लाग्यो भनेको होइन, हिँड्न मसँग, म तँलाई स्पेसल खुवाउँछु।
के स्पेसल?
पहिला हिँड्न।
हामी कहाँ हिँडेको के?
चुप न, आज म तँलाई आँप खुवाउँछु के।
कसको?
यो गाउँमा मुखियाको बाहेक अरू कसको छ त?
लु भयो, म मुखियाको भनेपछि चाहिँ कान समाउँछु।
ए कहाँ हिँडेको? अब आफ्नो त हुनु पनि पर्यो नि त।
हेर, पहिला कुरो अरूको चोर्नु भनेको पाप हो।
ए मुला, के को पाप? सिजनको फल चोरेर खाएन भने किरा लाग्छ क्या, झन् हामीले जोगाएर धर्म गरिरहेको छौँ।
होइन, तेरो दिमागमा यस्तो कुरा कहाँबाट आउँछ के?
ए हिँड्जाम क्या।
जानु भयो जान। ल ल म आएँ, जाउँ जाउँ।
दाइ त सानै मुखियाले हो त रहने।
के भनेको थियो मुखियाले?
जहाँ आठा आज आँप चोर्ने आएको छ भनेको मुखियाले समातेर ले भनेको होइन?
ए अँ, मुखियाले पैसा आउने मै त हो नि।
अँ बहिनी, आज तिमीहरूको दर व्यवस्था हुन्छ। अब समाज राखेर कति बाटो हान्ने हो।
नै के दादा, हामीहरूलाई छोड्दिन्न, बरु हामी तपाईँहरूलाई नि आधी आधी आँप दिन्छौँ।
पो भने के छ विचार?
चुप, यो बुनुहरूले हामीलाई घुस खुवाउनु खोजेछ। हिँड्जाम बुनुहरू।
हिँड, नभए तिमीहरूलाई मुखियाले समातेर ल्याउनु भनेको छ।
भयो भयो, त पनि भाग। देखिस् त त्यो दाइको चलाकी।
मुला, हामीलाई यत्रो चाहिँदैन त नि, आधी आधी बाँड्यो भने भइहाल्छ नि।
चुप मुला, छेरजेल खाने नि।
खाने त हो नि, तर कहाँ? नुन खुर्सानी पनि चाहियो।
अँ हो त है। ए कुमारीको घर जाऊँ न, त्यहाँ सेफ्टी छ।
अँ, त्यो कुमारी घरमा पनि होला नि, कहाँ माइलीसँग जिस्किँदै होला।
के हेरेको नि?
तँलाई हेरेको नि, किन हेर्नुहुन्न र? अनि तैँले चाहिँ किन हेरेको नि?
किन मैले चाहिँ तँलाई हेर्नु हुँदैन र?
अँ तिमीहरू चाहिँ त्यहाँ हेर्दै बस, यहाँ बटुल्नु आउनु पर्दैन।
ए त बस न, मेरो साथी भएको के काम यसले गरिहाल्छ नि।
अँ काट्नु पर्ने मै, बटुल्नु पर्ने मै, अझ घरसँग पनि पुऱ्याइदिनु होला होइन?
साथी होस् यार, साथीको लागि यति पनि गर्न सक्दैनस्?
अँ साथी भन्दै पेल न।
हो, यो चोरेको कुरा पचाउनु गाह्रो हुन्थ्यो भन्थ्यो हो र, घर पनि लानु नमिल्ने, त्यतिकै खानु पनि नमिल्ने।
नुन खुर्सानी बिना त सकिन्न,
कान्छाको घर जाऊँ।
त्यो पनि त घरमा छ कि छैन नि?
मेरो साथी भन्यो नोकर चाहिँ काम हरायो, अब त इष्टसँग हिँड्नु।
ल ल, तेरो साथी भूत भुताउन थाल्यो, म जान्छु, त्यति त गर्न सकिहाल्छु नि।
यो ल परेपछि केटीको लागि सब थोक बिर्सिन्थ्यो भन्थे, जाँठोले मलाई पो बिर्स्यो त है।
आया आया,
होइन के गर्छ, अघिसम्म त हाँसिरहेको थियो त, फेरि अहिले रुन थालेको क्या हो?
खै त देखा त,
आया नगर्नु के, भित्रै गाडिएको छ। आया
झिक्न त दे।
आया दुख्यो के, बिस्तारै गर्न।
अनि के भन्छ, जाँठोले काम बिगारेको क्या हो?
आया
यी भयो त।
थेट, मैले के के सोचिरह।
आया
कान्छा ओइ
के भयो?
यहाँ आइज त।
अथवा नचला न के।
बच्चा जस्तो रहन, खुन बग्छ क्या, त्यही भएर टालेको।
आम्मामामा, बर्बादै भइहालेछ नि।
अब त कुरा बुझिस् नि।
के
अलि अटेर त हिँड,
चुपै, आफूलाई यहाँ कस्तो दुखिरहेछ।
धेरै नाटक नपार, तेरो अनि मलाई नथाहा भएको हो र? के भयो फेरि बोक्स्यो नभने?
मेरो हात छोड। आया
होइन बोल्दैन त।
जिन्दगीका पानाहरू।
अँ भेटिस् होइन, मेरोभन्दा ठुलो भारी।
ए बिस्तारै गर्न के मुला,
धन्यले भाँचेन भन बुढा।
यो जठाले हो नि अझै पछाडिबाट थपेको।
आफ्नो झन्डै ढाड भएको छैन, एक किकले पुर्लुकै भयो।
अनि त्यसलाई कुट्न नसकेर दाइसँग रिस फेरेको।
टाउको ठोक्यो नि त, रिनी फिनी भए बेला को आफ्नो को अर्को चिनेन नि त। तर दाइ बदला चाहिँ लिनुपर्छ।
चुप मुला, दाइलाई धेरै नउच्काए।
होस् अब अलि बार चुपचाप बस्ने, दुखेको सन्चो नहुन्जेलसम्म, अनि त्यसपछि थाहा हुन्छ।
ओहो कति अमिलो, दाँतै झर्छ कि क्या हो?
यहाँ सुन, यो आँप तँलाई अमिलो लाग्यो होइन, यसमा झिकै नुन र जिरो खोर्सानी सिलौटोमा राखेर लस लस पिस्ने है। त्यो पछाडि चट्ट वरिपरि लस लस मिसाउने। अनि यो आँपको अमिलो स्वाद अनि नुन खोर्सानीको नुनिलो र पिरो स्वाद एकैचोटि मुखमा हालेपछि आहा कति मिठो हुन्छ भन त।
आमामा वाह।
अनि के अरे बच्चा लिन जान त।
अनि कहाँ जाने?
कान्छाको घर।
अनि त्यो घरमा छैन भने?
तैँले देखेको छस् र पहिला गएर त हेर।
के म्या म्या, तेरो मालिक मालिकले त मलाई हेपो हेपो, अब त पनि मलाई नहेपे। आज मैले कम्ता दुःख गरेको छु।
ल म गएको,
माइली।
के?
औदेखि सम्हालेर हिँड्नेसी। आज तेरो खुट्टामा काँडा बिजेर तँलाई दुख्यो होला। यो दुनियाँ स्वार्थी छ, मेरो मन चाहिँ नदुखाला।
कान्छा, ए कान्छा,
खालि हात आएको जस्तो मलाई।
कोही छैन, घरै सुनसान छ।
ल ओ यहाँ कहाँ गए?
मलाई के तँलाई रुनु राखेको होइन?
जहाँ भरसम्म यहीँ थियो।
हावा कुना नगरे भएको अब कहाँ जान्छ?
जाँठा अजिङ्गरको आएर दैवले जोराउँछ भन्थे, सर्लक्क थुपारेर राखेको रहेछ।
यसको कुरा पत्ता लागेन मलाई।
खोइ बोटबाट पनि टिप्या होइन भन्छ, यसरी बाटोमा त जम्मा गरेर कसले राखिदिन्छ र हो?
ए चुपलाई खाउनु हौ दाइ।
तपाईँहरूले मुखियाको आँप चोरेको होइन? यहाँ मुखियाको बाहेक कसैको आँप पनि छैन। मुखियालाई माग्दाखेरि कसैलाई दिने पनि होइनन्।
दाइ
मलाई पनि दिनु न, कस्तो खान मन लागेको छ।
दाइ एउटा छ दिम है।
एकछिन, तँलाई यो आँप दिए बाबत तैँले एउटा हाम्रो काम गर्नुपर्छ।
के काम?
आजदेखि तैँले माइलीको जासुसी गर्नुपर्छ, बुझिस्?
जासुसी?
ए सम्झना यसलाई।
माइली कहाँ जान्छ, कोसँग बोल्छ, सबै खबर खम्बे दाइलाई चाहियो।
विशेष गरी त्यो कुमारीसँगको।
ल
आँप दे।
दाइ तिमीले दिमाग सिलाएको हो के? त्यो के को दर्शन पनि हुने, व्यापार पनि हुने।
ए तिमीहरूलाई त्यो दाईहरूले उल्लु बनाएका हुन्। कहाँ मुखिया बाजेले तिनीहरूमाथि विश्वास गर्छन् र? थेत, त्यो दाईहरू कम्ताका ढाटुवा छन्।
अँ, हामीलाई त कस्तो डराएका थिए। मिना, अब हामी चाहिँ नजाने?
कहाँ?
हामी पनि आज चोर्न हिँडेका हुँ कि?
हो र, जाऊँ न, हामीले पनि खाना बनाएको छ कि।
अँ जाम जाम।
ओइ तेरो बुनु यतै आएछ त।
ओइ यसले त आँप खाँदै छ त, कतै यसले।
तेरो बुनु हो, सोध्न।
ओ बहिनी, तैँले यो आँप कहाँबाट ल्याइस्?
मलाई त यो खम्बे दाइले दिनुभएको।
के रे खम्बेले दियो रे?
चुप, तिनीहरू कहाँ छ भन् त?
उ त्यहाँ परहन्।
मलाई शङ्का थियो क्या, हाम्रो आँप चोर्ने तिनीहरू नि हो भनेर। हिँड।
ला मैले त पोल खोल्दै कि के हो?
आज जस्तो रमाइलो कहिले भएको थिएन यार।
ओ केटा उता हेर त।
माका तिमीहरू नि होइन हाम्रो आँप चोर्ने।
ओइ के भन्छ यिनीहरू?
हो नि खम्बे मजु भनेको त तिनजना छ त।
के भयो त?
जाँठाहरूले हिजोको रिस पोख्छ कि फर्क्यौँ।
हिँड्न, हामी किन डराउने?
देखिस् यिनीहरू बदला लिन आएको कि? भाग।
के अरे बस्या लगाट।
ओइ के चियाएको हँ चोर जसारी?
उस्तै हेरेको नि।
झुट नबोले, मैले अघिदेखि तँलाई देखिरहेको छु, त निकै मेरो पिछा गरिरहेछस्।
माइली, खासमा कुरा के हो भने नि, खम्बे दाइले मलाई तेरो घर पठाएको हो के।
किन, के को लागि पठाएको हो त्यसले?
खोइ खम्बे दाइले तेरो निगरानी राख्नु भनेछन्।
भाग साथी हो।
ले यो बुनाहरू किन लागेको?
यिनीहरू चोर्ने हो के?
हामी पनि चोर त हो नि, ल काटौँ न। ओए यता हिँड्न।
यिनीहरू कतितिर गएछन् के?
ए बुनुहरूको पछि होइन क्या, खम्बेहरूको पछाडि हिँड्न।
छिटो हिँड्न।
तर यो कुरा मैले भनेको भनेर खम्बे दाइलाई नसुना ल।
के भयो?
माइली, त्यो दाइहरू हाम्रो पिछा लागेको छ, छिटो भित्र हिँड्न।
के? को पछि लाग्यो?
हामीले आँप ल्याएको छौँ क्या, त्यो पवन दाईहरू खोज्न पछि परेका छन्।
जाठाहरू हाम्रो जहिले पछि लाग्छ के।
होइन तिनीहरू कति छिटो नाग्यो क्या, देखिन त।
ए कुद्न क्या, भेटिन्छ क्या।
चल चल।
यत्रो कडा बिज्ने गरी चाहिँ कहाँ निस्के?
ए दशा बाजा बजाएर आउँदैन के?
होइन सीताले के भन्छ, सबैले घुरेर हेर्छ त।
ए यो नागिनी हो क्या, भरे यो कुरा गएर कसलाई सुनाउँछे।
अँ मलाई थाहा छ।
अबि यो त गयो त।
जाओस्, बाँकी कुरा त गरे अनि।
दाइ।
के मेरो लागि कुनै खबर ल्याइस्?
दाइ ए यो मौका उता उनीहरूले हामीले खोज्दै गर्छ।
यता हाम्रो दाइको माइली माथि मोज हुन्छ।
माइली उता हेर्छ।
ओइ तिमीहरू त बस।
ओइ तिमीहरूले भन्नु नसुनेको, अलि थप्पड खाला नि।
ओइ उता त।
के भो?
मैले तँलाई त कुमारीसँग अलग्गै बस भने होइन?
किन त को होस् र मैले तैँले भनेको मान्नुपर्ने?
हेर त दाइ यो त।
ओइ तिमीहरू त भाग। हेर त केटा हो, अहिले कस्तो देखेछ?
दामी देखेको छ दाइ, दामी।
ए हामी राम्री भाउजू त कपाल खोल्दा झन् ठ्याक्कै स्वर्गकै परी जस्तै।
किन रोकियो? तेरो कपाल खोलेको कपडा होइन। सुन, फेरि पनि त्यो कुमारीसँग हिँडेको बोलेको देखियो भने कपाल मात्र होइन, बुझिस् नि? ला हिँड केटा हो।
नमस्ते दाइ, नमस्ते।
यहाँ के भइरहेछ?
ए बिरे दाइ।
ओइ चुप। के होइन क्या, बाउले तेरो घरबाट ब्याज उठाएर लिएर आइज भनेको थिए, तेरो बहिनी छैन भनेर गुनासो गर्छ नि।
खम्बे अलि समय पर्खिँदैन त? तँलाई थाहा छ त मेरो काम अझै मिलेको छैन भनेर।
एक कुरा त बुझाउन खोजेको तेरो बहिनीलाई, के गर्नु बुझ्दैन त। माइली मेरो कुरा याद राखेस् है। बिरे म तेरो मिल्ने साथी हो यार, तैँले जति समय भन्छस् त्यति समय पर्खिन तयार। म मेरो बाउलाई सम्झाइदिउँला, अनि त तेरो बहिनीलाई सम्झाइदिएस्। जाउ केटा हो।
त ठुलो मान्छेहरूसँग मुख लाग्ने बुझिस्?
तर दाइ।
ए चुप, तिमीहरूसँग घर जा।
माइली हामी गएको ल।
हामीलाई त उल्लु नि बनाएको छ नि।
अँ मैले भने होइन, तिनीहरू यति छिटो भाग्दैनन् भनेर। तिनीहरू त्यही बिचमा लुकेको हुनुपर्छ क्या।
होस्, तिनीहरूसँग नभेटेकै बेस, कति लफडा गर्ने।
अनि सानो खोइ त?
खै त्यो मुला नि कता हरायो।
कुमार दाइ, कुमार दाइ, खम्बेले माइलीलाई।
के खम्बे भनेको? खम्बे दाइ भन्न।
ए त्यो डाकालाई कसले दाइ भन्छ?
कुरा त के हो त्यो भन्न। के माइला के गर्यो?
म भन्छु।
भयो, तिमीहरू जाऊ।
यिनीहरूले त हामीलाई जान जान पो फसाएको रह त।
ओइ कुमार, अब के गर्ने?
के को के, पहिला यिन्न माइलीलाई भेट्न।
त्यसको घर जान मिल्दैन यार, उसले त मलाई त्यसको दाइले शङ्का गर्छ।
तै उस्तो होस् मुला, आवेगमा आएर बुनुहरूलाई पठाइदिइहालिस्। अब खा।
होस्, अब कुनै आइडिया निकाल्नुपर्छ।
अब के आइडिया निकाल्ने? यो मलाई जाने मिल्दैन। अब तरमा गयो भने यसको जेठाजुले लखाटिहाल्छ।
ए तर म
के?
हामी यसको लागि जे पनि गर्न सक्छौँ नि।
के त?
हिँड, कोही छैन।
ए रुख, के यसरी हिँडेको? अलिक कमर मर्काउँदै हिँड्न यसरी। ए भाइ हिँड्न, तेरो एकछिन काम छ क्या हामीसित।
कहाँ? तिमीहरू को हो र?
जाने हिँड्न, अहिले त्यो दाइले देख्यो भने हामीलाई लखर्छ के।
माइली, बहिनीहरूले भनेको कुरा सही हो?
होस्, छोड्दे।
हो कि होइन भन्न? मलाई यार तिनीहरूले भनेको सत्य हो नि। पाउने कान्छा, हामीलाई चाहिने सब सामान बोकेर हिँड।
त कहाँ जान लागेको?
त पछाडि नआइज है,